मेरा सम्पूर्ण साथीहरूमा नमस्कार अनि स्वागत छ मेरो आजको यस भिडियोमा। आजको यस भिडियोमा हामी एक्सेलमा डेटा भ्यालिडेसन गर्ने कसरी भन्ने कुरा हामी सिक्छौँ। सुरुदेखि लास्टसम्मको पुरै स्टेप्सहरू मैले बताउँछु। सो भिडियोलाई सुरुदेखि लास्टसम्म हेर्नुहोला र केही जिज्ञासाहरू छ भने कमेन्ट सेक्सनमा सोध्नुहोला। म तीर्थ प्रसाद विश्वकर्मा, माध्यमिक तह अङ्ग्रेजी विषयको शिक्षक, एडु फर you च्यानलबाट। खास गरी एक्सेलमा हामीले चाहिँ डेटा भ्यालिडेसन कसरी गर्छौँ, त्यो गर्नुको जरुरी के छ, को कोलाई डेटा भ्यालिडेसन गर्न पर्छ भन्ने कुरा आजको भिडियोमा हामी कभर गर्नेछौँ। मैले प्र्याक्टिकल्ली सबै आफै स्टेप बाई स्टेप सुरुदेखि लास्टसम्म देखाउँछु। सो भिडियो सुरु गरौँ। मैले मेरो स्क्रिन सेयरबाट सुरु गर्छु है। ओके, सो म मेरो स्क्रिनमा आइसकेको छु। तपाईँले चाहिँ स्क्रिन हेर्न सक्नुहुन्छ। अब यो स्क्रिनमा आइसकेपछि तपाईँले कुन तरिकाबाट एक्सेल खोल्नुहुन्छ त्यो खोल्न सक्नुहुन्छ। जस्तो यहाँ डाइरेक्ट हामी सर्चमा एक्सेल लेखेर पनि खोल्न सकिन्छ यसरी होइन, अथवा तपाईँ चाहिँ डेस्कटपमा यसरी चाहिँ राइट क्लिक गरेर, यसरी राइट क्लिक गरेर न्यूमा गएर पनि यहाँ एक्सेल खोल्न सक्नुहुन्छ। तपाईँको आफ्नो तरिकाले एक्सेल खोल्नु होला। मैले यसरी खोलेँ र खोलिसकेपछि त्यसको डेस्कटपमै नाम आउँछ। मैले त्यसको डेटा भ्यालिडेसन भनेर नाम दिएँ यहाँ र त्यो गरेपछि डबल क्लिक गरेँ र त्यसपछि एक्सेल फाइल खुल्छ यहाँ। अब एक्सेल फाइल खुल्दैछ। यसरी खोलिसकेपछि यो ब्ल्याङ्क एउटा एक्सेल खुल्छ। त्यसलाई फुल स्क्रिन गरेर मैले अब त्यसमा के के मलाई चाहिन्छ भन्ने कुरा त्यसमा मैले सेट गर्छु। जस्तो यो पहिलो हाम्रो कोलममा मैले यहाँ चाहिँ यो क्रम सङ्ख्या अथवा एसएन लेखेँ। त्यसपछि दोस्रो मैले स्टुडेन्ट्स नेम लेख्छु होइन। त्यसपछि चाहिँ यतातिर अर्कोमा त्यसको डेट अफ बर्थ लेखौँ, डेट अफ बर्थ DOB भनौँ त्यसलाई, DOB। त्यसपछि यतातिर अर्कोमा हामीले त्यो विद्यार्थीहरूको चाहिँ रिलिजन लेखिदिउँ, आवश्यक हामीले पर्छ भने लेखौँ, पर्दैन भने नलेखौँ। त्यसपछि तिनको इथनिसिटी अथवा कास्ट पनि लेख्न सकिन्छ, इथनिसिटी अथवा कास्ट लेख्न सकिन्छ। त्यसपछि आवश्यक पर्ने के छ, आवश्यक पर्न सक्छ हामीले तिनको मार्क्सहरू, अनि मार्क्सहरू भनेको जस्तो इङ्ग्लिसको, त्यसपछि नेपालीको, त्यसपछि म्याथ्सको, यतिसम्मको लेखौँ, साइन्सको लेखौँ होइन। यति लेखिसकेपछि अब त्यसलाई टोटल पनि गरिदिउँ होइन। टोटल गरिदिएपछि त्यसलाई पर्सेन्ट पनि गरिदिउँ। ल यति गरौँ होइन। अब यति गरिसकेपछि यसको साइज अलिकति मिलाउनु पर्ने छ। यहाँ चाहिँ हामी यसलाई यसरी समातेर छोपेर कम बेसी गर्न सकिन्छ या डबल क्लिक गरेर पनि गर्न पाइयो, अझ पुगेन भने ठुलो पनि गर्न पाइयो त्यो होइन। त्यसपछि डेट अफ बर्थको पनि अलिकति साइज बढाइदिने, रिलिजनको बढाइदिने, आवश्यक परेको बेला त्यसलाई हामीले कम बेसी गरौँला। अब कतिजना विद्यार्थी छन् त मैले यहाँ 5जनाको लिइराखेको छु, धेरै चाहिँ अब लिँदैन। 1 2 3, अब यसरी चाहिँ दुई तिनवटा गरेर हामीले यसलाई तानेर यसरी खिच्दा पनि हुन्छ, 5वटा अटोमेटिक भइहाल्छ त्यहाँ होइन। यसलाई सेन्टर गरिदिए हुन्छ। स्टुडेन्ट्सको नेम अब यहाँ भ्यालिडेसन गर्न हामी सुरु गर्छौँ होइन। अब स्टुडेन्ट्सको नेम 5जना मात्रै छ भने त्यसलाई मैले ड्रप डाउन लिस्ट बनाउन सक्छु। अब भ्यालिडेसन आउँछ कहाँबाट भन्ने कुरा हामीले जान्न छ भने त्यसको लागि के गर्ने भन्दाखेरि हामी चाहिँ त्यसको लागि डेटामा जाने। यहाँ डेटामा गएपछि त्यो भ्यालिडेसन भन्ने देखिन्छ। कहाँ देखिन्छ भन्दा यहाँ देखिन्छ। र तपाईँकोमा देखिएन भने, डेटामा गएर पनि देखिन्न भने यहाँ सर्च बार छ, त्यो सर्चमा गएर डेटा भ्यालिडेसन भनेर सर्च गर्नुभयो भने त्यो अटोमेटिक रूपमा त्यहाँ आउँछ र त्यसरी चाहिँ जान सकिन्छ। तपाईँलाई चाहिँ त्यो गाह्रो भइराखेको छ भने you can try this way. मेरोमा चाहिँ के छ भन्दाखेरि म डेटामा होममा छु हामी होइन, होममा छु हामी। त डेटामा गएपछि यो यतातिर डाइरेक्ट यो देखिएछ डेटा टुल्स भन्नेमा, यहाँ चाहिँ क्लिक गरेपछि डेटा भ्यालिडेसन भन्ने देखिन्छ। म यो तरिकाबाट जाने गर्छु। अब कुनै साथीको एक्सेलमा त्यो डेटा भ्यालिडेसन भेटाउन गाह्रो भइराखेको छ भने you can try searching, यसरी सर्च गर्नु होला डेटा भ्यालिडेसन। अब यो डेटा भ्यालिडेसन किन गर्नुपर्छ भन्ने कुरा गर्दाखेरि दुईटा पर्पज यसको छ। पहिलो पर्पज के छ भन्नुहुन्छ भने, पहिलो पर्पज, the first purpose, रिसर्चरहरूले एउटा क्राइटेरिया सेट गर्ने हो आफ्नो डेटा सेक्योर गर्नको लागि र डेटामा चाहिँ कुनै प्रकारको मिस्टेक नहोस् भन्नको लागि, त्यो डेटा सेक्योर गर्नको लागि एउटा लिमिट सेट गर्ने हो। जस्तो मानिलिउँ मैले चाहिँ डेट अफ बर्थ लिइराखेको छु र डेट अफ बर्थ भनेको 2040 सालदेखि 2045 सालमा जन्मेकाहरूको मात्रै मैले डेटा लिने भनेर त्यहाँ चाहिँ 40देखि 45सम्मको मैले लिमिट सेट गरिदिएँ भने 46को या 39को या 35को कुनै डेटा इन्ट्री भयो भने त्यो चाहिँ त्यसले एक्सेप्ट गर्दैन। मिस्टेक हुने चान्सेस चाहिँ त्यहाँ एकदमै कम हुन्छ। मार्क्सहरूमा हामीले चाहिँ नम्बर इन्ट्री गर्दाखेरि जस्तो धेरै जसो केसेसहरूमा 75 मार्क्स छ, तपाईँले चाहिँ 80 हालिदिनु भएको छ भने बाई मिस्टेक उसले 80 पनि एक्सेप्ट गरिदिन्छ। तर डेटा भ्यालिडेसन तपाईँले सेट गर्नुभयो भने त्यो 0देखि 75 तपाईँले सेट गरिदिनु भयो भने त्यो चाहिँ नम्बर त्यसले मोर देन 75 आयो भने त्यो मिस्टेक देखाउँछ र हामीले चाहिँ कुनै प्रकारको मिस्टेक त्यहाँ हुँदैन। एकचोटि मलाई याद आउँछ, हाम्रो चाहिँ 25 मार्क्सकोमा हामीले नम्बर इन्ट्री गर्दाखेरि 32 इन्ट्री भएको पनि थियो। प्र्याक्टिकल मार्क्सहरू हामीले इन्ट्री गर्दाखेरि त्यस्तो चाहिँ मिस्टेकहरू हुने सम्भावना हुन्छ। डेटा भ्यालिडेसन सेट गरियो भने त्यो चाहिँ कुनै प्रकारको मिस्टेक चाहिँ हुँदैन, हामी ढुक्क रहन सक्छौँ। यो पर्पजको लागि हामीले चाहिँ डेटा भ्यालिडेसन गर्ने हो। त अलिकति सुरु गरौँ। जस्तो मैले पहिला यो डेटा भ्यालिडेसन गर्नको लागि जहाँ गर्ने हो त्यहाँ चाहिँ यसरी सेलेक्ट गर्नुपर्छ। सेलेक्ट गरिसकेपछि डेटामा जाने, डेटा भ्यालिडेसनमा जाने, अनि त्यसपछि यो स्टुडेन्ट्सको नेमलाई डेटा भ्यालिडेसनमा गएर मैले त्यसलाई कस्तो खाले डेटा गर्ने भन्दाखेरि यहाँ चाहिँ मैले त्यसलाई लिस्ट बनाउँछु, ड्रप डाउन लिस्ट। त किनकि मसँग 5जना विद्यार्थी मात्रै छन्, जस्तो हरि बहादुर। अब त्यो ड्रप डाउन लिस्ट बनाउँदाखेरि नाम लेख्दै कमा गर्दै त्यसपछि चाहिँ जस्तो मोहन राज भन्ने छ अर्को, त्यहाँ फेरि कमा गर्दै अनि त्यसपछि चाहिँ सीता देवी भन्ने छ मान्ने त्यहाँ, त्यसपछि फेरि कमा, अनि त्यसपछि हिरा लाल भन्ने छ, त्यसपछि फेरि कमा। 5जना मात्रै छ, त्यसले गर्दा 1 2 3 4 एकजनाको अझै राखिदिएपछि हुन्छ। अनि मान्ले चाहिँ रहेको छ विमल निधि भन्ने छ सपोज है। त्यसरी 5जनाको लिस्ट बनाइसकेपछि मैले त्यसलाई ओके गरिदिएँ भने that would automatically be selected भन्छ। जस्तो यहाँ चाहिँ एक प्रकारको तपाईँले हेर्नुहुन्छ भने यस्तो खाले चाहिँ कुना बनेको छ यहाँ। त्यो कुनामा हामीले सिलेक्ट गरिदिएपछि अब यहाँनिर यो पहिलोमा जस्तो को नाम छ भनेर मैले सिलेक्ट गर्न पाएँ, जस्तो हरिबहादुर छ। दोस्रो मैले राखेँ त्यहाँ मान्ने यो विमल निधिले राखेँ, तेस्रो मैले राखेँ मान्ने अर्को चाहिँ मोहन राजले राखेँ, चौथोमा त्यसपछि मान्ने अर्को मैले सीता देवीलाई राखेँ, त्यसपछि पाँचौँमा हाम्रो बचेको मान्छे हिरालालले त्यहाँ राखेँ। मैले यसरी 5जनाको चाहिँ मैले ड्रप डट लिस्ट बनाएँ, मैले टाइप गर्न चाहिँ परेन। अब डेट अफ बर्थमा पनि हामीले चाहिँ यो सेट गर्ने हो डेटा भ्यालिडेसन। डेट अफ बर्थमा हामीले लिमिट सेट गर्ने हो, यतिदेखि यतिसम्म भन्ने। जस्तो डेटामा जाँदाखेरि अब यहाँ डेटा भ्यालिडेसनमा जाँदाखेरि त्यसको लागि चाहिँ कस्तो राख्ने भन्दाखेरि यहाँ चाहिँ डेट राख्ने भन्ने कुरो गर्छ। डेट राखिदिएपछि अब कतिदेखि कतिसम्म राख्ने भन्दाखेरि जस्तो मैले चाहिँ लेख्न खोजिराखेको छु 2018 01देखि 01, अब त्यसपछि इन भनेको 2026 01देखि भनौँ न त्यो अहिले आजको डेट राखौँ न, आजको डेट चाहिँ हाम्रो 7 बार रहेछ, त 07 अनि त्यसपछि 12सम्मको मैले लिमिट सेट गरेँ। भनेको यो मेरो डेटा जुन छ त्यसको डेट अफ बर्थ जुन छ 2018देखि लिएर 2026सम्मको छ, मैले त्यो डेटको लिमिट चाहिँ सेट गरेको छु। अनि त्यसपछि यसलाई ओके गरिदिएपछि यो मैले चाहिँ डेट हाल्न मिल्छ यहाँ। अब डेट हाल्दाखेरि जस्तो मैले 2027 राखेँ भने 01 02 राखेँ भने यो चाहिँ मान्दैन। किन मान्दैन भन्दाखेरि मेरो 26 7 महिनाको 12 तारिकसम्मको डेट छ, यो चाहिँ मिस्टेक देखाउँछ। त्यसले गर्दाखेरि अब जस्तो मैले 2019 राखेँ 03 अनि 27 राखेँ भने यो एक्सेप्टेबल हुन्छ, किनकि 2018 1/1देखि 2026 7/12सम्म छ होइन। अब यसको यो स्टाइल पनि हामीले चाहिँ सेलेक्ट गर्न मिल्छ, कुन तरिकाले राख्ने भन्ने कुरा त्यो फर्मेटिङ गएर चेन्ज गर्न मिल्छ। जस्तो अर्को डेट मैले राखेँ 2025, त्यसपछि 04 अनि त्यस पछाडि 2021 छ ल, त्यो पनि मान्छ होइन। त्यसको लिमिटभित्र हामीले राख्यो भने मान्छ। 2017 मैले राखेँ भने 09 अनि त्यसपछि मान्यो 08 छ, यो मान्दैन। किन मान्दैन भन्दाखेरि हाम्रो लिमिटिङ 2017 छैन, 2018देखि छ, त 2017 त्यहाँ मान्दैन, यो पनि गल्ती भएपछि एक्सेप्टेबल हुँदैन। यो मैले अर्को राखेँ 2018 अनि त्यस पछाडि चाहिँ 09 अनि त्यस पछाडि अर्को रहेको छ हाम्रो 29 let's say. त्यसपछि अर्को डेट हामी राखौँ 2020 अनि त्यसपछि 08 अनि त्यसपछि 10 भनेर राखौँ, त्यो पनि एक्सेप्टेबल हुन्छ। अनि 2023 राखौँ अनि त्यसपछि 10 अनि 12 राखियो। यसरी चाहिँ डेटा भ्यालिडेसन गर्न मिल्छ। यसलाई मैले यसो सेलेक्ट गरेँ र सेलेक्ट गरेर यसलाई मैले बोर्डरिङ गरिदिन्छु ताकि हाइलाइट भएर देखियोस् है त।
ओके, अब त्यसपछि रिलिजनमा पनि हामीले ड्रप डाउन लिस्ट बनाउन सकिन्छ। हाम्रो मेन चाहिँ कति रिलिजन छन् त्यसको लागि फेरि हामीले यो सिलेक्ट गर्ने, सिलेक्ट गरेपछि यहाँ चाहिँ डेटामै जाने, डेटामा गएपछि यहाँ साइडमा डेटा भ्यालिडेसनमा क्लिक गर्ने अनि देखिन्छ। अब यसको लागि पनि मैले ड्रप डाउन लिस्ट बनाउँछु हैन। लिस्ट बनाइसकेपछि यहाँ चाहिँ मैले जस्तो मेजर रिलिजनमा हिन्दू, अनि त्यसपछि अर्को मानिलिउँ चाहिँ मुस्लिम, त्यसपछि अर्को मानिलिउँ चाहिँ बुद्धिस्ट नेपालमा छन् बुद्धिस्ट, त्यसपछि अर्को मानिलिउँ चाहिँ हाम्रो मेजर रिलिजनमा चाहिँ क्रिस्चियन पनि कतै भेटिन्छन् भने, क्रिस्चियन भेटिन्छ भने ओके, क्रिस्चियन भेटिन्छन् भने त्यो पनि लेख्न पाइयो। मेजर रिलिजनमा सिख भेटिन्छ भने त्यो पनि लेख्न पाइयो, सिख हैन। अब यसरी चाहिँ हामीले ड्रप डाउन बनाएर त्यो सिलेक्ट गर्न सक्ने भनिन्छ। जस्तो मान्नु यो हरिबहादुर भन्ने मान्छे सपोज, ओके यहाँनिर अलिकति मिस्टेक भयो, मिस्टेक भयो भने के गर्ने, त्यसको लागि पनि हामी गएर एडिट गर्न मिल्छ यो भ्यालिडेसन हैन। यहाँ चाहिँ सिलेक्ट हुनुपर्ने कमा हो, कमा भएको छैन हैन, त्यसको लागि हामीले चाहिँ एडिट गर्न मिल्छ है त। ओके, अब यो जस्तो यो मान्छे हाम्रो सपोज हिन्दू हो सपोज, अनि यो चाहिँ हाम्रो जस्तो बुद्धिस्ट भइसके मान्छे हो मोहनराज भन्ने, जस्तो मानिलिउँ यो मुस्लिम भइसके मान्छे हो भने, त्यस पछाडि यतातिर सीतादेवी भनेको सपोज क्रिस्चियन भइसके मान्छे हैन, त्यस पछाडि चाहिँ यता हिरालाल भनेको हाम्रो सिख भइसक्यो। यसरी हामीले चाहिँ सिलेक्ट गर्न सकिन्छ। इथनिसिटीलाई पनि हामीले अब त्यो ड्रप डाउन गर्न सकिन्छ, ड्रप डाउन गर्न सकिन्छ या अरू कुनै तरिकाले, त्यहाँ पनि सेम त्यही तरिका अपनाउने, डेटामा जाने, डेटामा गइसकेपछि डेटा भ्यालिडेसनमा जाने, अनि त्यसपछि भ्यालिडेसन लिस्ट सिलेक्ट गर्ने, एनी भ्यालुको सट्टामा त्यहाँ हामीले लिस्ट बनाउने, लिस्ट बनाएर त्यसपछि यहाँ कुन कुन इथनिसिटी छ भन्ने जस्तो ब्राह्मण छ होइन, त्यसपछि मानिलिउँ हामीसँग ब्राह्मण पछि जस्तो मानिलिउँ क्षेत्री छ, त्यसपछि मानिलिउँ हाम्रो चाहिँ कुनै चाहिँ यादव छ मानिलिउँ होइन, एथनिसिटीको कुरा गर्दाखेरि, या कुनै मानिलिउँ थारू छ अथवा अदर भन्ने छ। यसरी चाहिँ हामीले बनाइयो भने त्यहाँबाट हामीले सिलेक्ट गर्न सकिन्छ। हरिबहादुर चाहिँ मानिलिउँ क्षेत्री भए, अनि त्यसपछि यो अर्को हाम्रो मानिलिउँ ब्राह्मण भए सपोज, त्यसपछि मोहनराज भनेको हाम्रो मानिलिउँ अदरमा परे सपोज, सीतादेवी हाम्रो मानिलिउँ त्यसपछि चाहिँ थारू पर्नुभयो, त्यसपछि हिरालाल चाहिँ मानिलिउँ। यसरी सिलेक्ट गर्ने, सपोज अदर let's चाहिँ। अब यो मार्क्स इन्ट्री गर्दाखेरि हामीले यो मार्क्सहरूको टोटल भ्यालिडेसन एकैचोटि गर्न सकिन्छ र भ्यालिडेसन गर्दाखेरि मार्क भनेको हाम्रो चाहिँ कतिदेखि कतिसम्म राख्ने भन्दाखेरि त त्यसको लागि हामीले होल नम्बर सिलेक्ट गर्नुपर्छ। मार्कको लागि होल नम्बर सिलेक्ट गरेपछि त्यसको रेन्ज भनेको जस्तो तपाईँले चाहिँ 0देखि लिएर 75 मार्क्सको बिट्विनमा राख्नुभयो भने यहाँ चाहिँ हामीले नम्बर हाल्ने हो। जस्तो मैले चाहिँ 25 हालेँ, त्यसपछि चाहिँ 56 हालेँ, त्यसपछि 58 हालेँ, त्यसपछि यो भएन। कसैले चाहिँ बाई the way 80 हाल्यो भने त्यो चाहिँ मान्दैन, किन भन्दा हाम्रो लिमिट 75 भन्दा माथिको छैन होइन। त त्यसले गर्दाखेरि चाहिँ जस्तो 78 हाल्यो त्यो पनि मान्दैन होइन, किन भन्दा लिमिटभन्दा माथि गयो भने मान्दैन। अनि त्यसपछि यो 43 छ सपोज, त्यसपछि होइन, त्यसपछि 74 छ मान्ने। यसरी चाहिँ हामीले नम्बरहरू इन्ट्री गर्न मिल्छ। यो नम्बर इन्ट्री गर्दाखेरि मिस्टेक नहोस् भन्नको लागि हामीले लिमिट सेट गर्ने हो। नम्बर इन्ट्री गर्दाखेरि यसरी हामीले इन्ट्री गर्न मिल्छ है। अब नम्बर इन्ट्री गरेँ, यसरी सबै गरिसकेपछि ओके, अब त्यस पछाडि चाहिँ यतातिर जस्तो चाहिँ 70 70 भन्ने छ होइन, 60 भन्ने छ सपोज। अब नम्बर हालिदियो त्यहाँ 71 भन्ने छ होइन, 73 भन्ने छ, अनि त्यस पछाडि चाहिँ 69 भन्ने छ। ओके, अब टोटल गर्नको लागि हामीले फर्मुला सेट गरिदिने। फर्मुला भनेको जस्तो बराबर गर्ने, बराबर गरेपछि यो सबैले जोड्ने, प्लस यो प्लस, त्यसपछि फेरि प्लस, यो प्लस, फेरि प्लस, यो प्लस, अनि इन्ट्री गरिदिने। र यहाँ चाहिँ यो सिलेक्ट गरेर कुनामा यसो गाढा रङको प्लस आएपछि डबल क्लिक गरिदिएपछि अटोमेटिक हुन्छ। पर्सेन्टेज निकाल्नको लागि अब जस्तो यो टोटल हाम्रो कतिमा हो, अब कति भन्दाखेरि 75 नम्बरको हो, त्यो 75 नम्बर गर्दाखेरि एउटा, दुईवटा, तिनवटा, चारवटा, चारवटा विषय, चारवटा विषयको हामीले 75 इन गर्दाखेरि कति आउँछ चारवटा विषयको? यो भनेको 300 नम्बरको रहेछ। त पर्सेन्टमा लैजानको लागि बराबर गर्ने, त्यसपछि यो सिलेक्ट गर्ने, अनि त्यस पछाडि डिभाइड गर्ने। डिभाइड भनेको टोटल 300 हो। अनि त्यस पछाडि इन्टु गरेर 100 गरिदिने। त्यो गरिदिएपछि यो पर्सेन्टमा जान्छ। अब पर्सेन्टमा पनि हामीले लिमिट सेट गरिदिन पर्छ। लिमिट के गर्न पर्यो भन्दाखेरि यस्तो यो होममा गएर यो कति अङ्क राख्ने भन्दाखेरि 2 अङ्क राख्ने होला हैन। यतातिर ब्याक गरिदिने र 2 अङ्कसम्म मात्रै राखिदिने हैन। र त्यसपछि यसको पनि लिमिट हामीले सेट के गर्ने भन्दा सेलेक्ट गरेर डेटा भ्यालिडेसनमा कतिदेखि कतिसम्म आएको एक्सेप्ट गर्ने भन्ने कुरा छ त्यहाँ। अब यसको लागि डेटा भ्यालिडेसन गर्ने र त्यसपछि यसमा पनि हामीले होल नम्बर सेलेक्ट गरिदिने हुन्छ, डेसिमल सेलेक्ट गर्ने पनि हुन्छ। होल नम्बर सेलेक्ट गर्दाखेरि 0.00देखि कतिसम्म भन्दाखेरि 99.99 सम्मको मात्र एक्सेप्ट गर्ने भन्ने कुरा हुन्छ। Decimals value between whole number conditions भनेको छ। ल ठिक छ, यसको लागि हामीले अब यो डेसिमल सेलेक्ट गर्नुपर्छ। डेसिमल भनेको यति भयो। ल अब यसमा हामीले चाहिँ जस्तो कसैले चाहिँ 100 सेलेक्ट गर्यो भने त्यो एक्सेप्टेबल भएन, 99 सम्म सेलेक्ट छ है। र अब यो ड्रप यसरी चाहिँ सिलेक्ट गरिदिएपछि यहाँसम्म क्लिक गर्ने बित्तिकै अटोमेटिक रूपमा डेटा भ्यालिडेसन हुन्छ। अरू पनि हामीले सेट गर्न मिल्छ भन्ने कुरा त्यहाँ छ है। यो तरिकाले हामीले डेटा भ्यालिडेसनहरू गर्न सकिन्छ। अब यसको हेडिङ तपाईँले माथि दिन छ भने यो 1मा सेलेक्ट गरेर इन्सर्ट गरिदिनु भयो भने माथितिर एउटा चाहिँ रो एड हुन्छ र त्यो रोमा तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ केही यसको हेडिङहरू हैन। जस्तो मैले लेखिदिएँ डेटा भ्यालिडेसन इक्जाम्पल भनेर, डेटा भ्यालिडेसन इक्जाम्पल भनेर सेट गरिदिएँ थिएँ। अब तपाईँले के लेख्नुहुन्छ त्यो भन्नु होला। सो साथीहरू, यसरी हामीले चाहिँ डेटा भ्यालिडेसन सेट गर्न सकिन्छ। त्यो डेटा भ्यालिडेसनमा अरू पनि त्यहाँ स्टाइलहरू छन्, जस्तो के के छन् भन्दाखेरि यहाँ गएर हेऱ्यो भने यो एनी भ्यालुमा हाम्रो होल नम्बर छ, हामीले हेऱ्यौँ, डेसिमल हेऱ्यौँ, लिस्ट हेऱ्यौँ, डेट हेऱ्यौँ होइन। टेक्स्ट पनि हामीले हेर्न सक्छौँ। टेक्स्टको लेन्थ पनि हामीले कति वर्डसम्म राख्ने भन्ने कुरा गर्न सकिन्छ। यो तरिकाले तपाईँले चाहिँ डेटा भ्यालिडेसन गर्नुहोला। इनपुट मेसेजमा पनि हामीले के के कुरा राख्न सकिन्छ र जो हाम्रो इरर एलर्ट आइराखेको छ त्यो इरर एलर्टलाई पनि चेन्ज गर्न सकिन्छ। जस्तो यहाँनिर वार्निङ दिएर, इन्फर्मेसन दिएर गर्न पनि सकिन्छ। यहाँ चाहिँ स्टप भन्ने छ, कामै रोकिदिने भन्ने छ र त्यो कामै रोकिदिने भन्ने कुरा चाहिँ ठिक छ। सो आजको भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट सेक्सनमा लेख्नुहोला। यदि मेरो भिडियोले तपाईँले चाहिँ डेटा भ्यालिडेसन गराउनमा, लेजर बनाउनमा, मार्कसिट बनाउनमा, स्यालेरी सिटहरू बनाउनमा तपाईँलाई हेल्प गरेको छ भने भिडियोलाई लाइक गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thank you very much. हामी अर्को भिडियोमा भेट गरौँला।